नमस्कार, तपाईको रोजाइमा परेको लोकप्रिय कार्यक्रम बाइलाइनको नयाँ श्रृङ्खलामा स्वागत छ। म रामकुमार एलन। हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। सरकारले बिहिबार निर्वाचन आचार संहिता ख्याल नगरी कैयौं विवादास्पद निर्णय गरेको छ। मन्त्री परिषदको निर्णय निर्वाचन लक्षित र मतदातालाई आकर्षित गर्ने गरी आएपछि यसको आलोचना भएको हो। मन्त्री परिषदको निर्णयमा नियुक्ति संसदले पास गर्नुपर्ने विषयमा पनि मन्त्री परिषदबाटै निर्णय लगायतका विषय समेटिएका छन्। हेटौँडामा लामो समयदेखि विवादमा रहेको 25 मिटर सडक विस्तार सर्वोच्च अदालतसम्म पुगेको मुद्दामा सरकारले निर्वाचनको एक साता अघि मन खुसी निर्णय गरेर मतदाता आकर्षित पार्ने कसरत गरेको हो। उसो त नारायणगढ बजारका विषयमा पनि सरकारले उस्तै निर्णय गरेको छ। एसियन हाइवेको कल्पनामा बजारका बस्ती आसपासका सडक विस्तार गर्ने निर्णय नै प्रभावित पार्ने गरी सरकारले निर्णय गरेपछि आलोचना भएको हो। सरकारमा नेकपा माओवादी केन्द्रका मन्त्रीहरू पनि बिना विभागीय भूमिकामा छन्। मन्त्री परिषदले गरेको यसपटकको निर्णय चाहिँ माओवादी केन्द्रकै अध्यक्ष पुष्पकमल दाहालको भूगोलमा प्रहार भएको छ। अर्थात् हेटौँडा र नारायणगढ सडक विस्तार गर्ने कि नगर्ने भन्ने विवादमा सरकारले मतदाता प्रभावित पार्न चुनाव अगाडि देखाएको स्वार्थ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले कैयौं विवादास्पद निर्णय गरेको हो। यसले निर्वाचन आचार संहिता त उल्लङ्घन गरेकै छ। निर्वाचनका बेला सरकारमा रहेका दलहरूका पक्षमा मतदाता आकर्षित पार्ने कसरतमै यस्ता निर्णयहरू आएका हुन्।
जब शेरबहादुर देउवा प्रधानमन्त्री बन्छन् तब विवादै विवादका चाङको इतिहास बन्ने गर्छ। असंवैधानिक निर्णय गरेर आलोचना खेप्नु, मनखुसी निर्णय गर्नु प्रधानमन्त्री शेरबहादुर देउवाका लागि राजनीतिक दैनिकी जस्तै बन्छ। मुलुक दोस्रो चरणको निर्वाचनमा होमिएको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता जारी गरेको छ, तर देउवा सरकार लगातार निर्वाचन आचार संहिता मिचिरहेको छ। आचार संहिताको धज्जी उडाइरहेको छ। मङ्सिर 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि भदौ 14 गतेबाट लागू भइसकेको आचार संहिता मिचेर कर्मचारी सरुवा गर्नु, निर्वाचन प्रभावमा पार्ने गरी करोडौं बजेट निकासा गर्नु सरकारका लागि सामान्य बनेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निर्वाचन आचार संहिता नमिच्न सरकारलाई चेतावनी दिएकै बेला बिहिबार मन्त्रीपरिषद बैठकले आचार संहिता मिच्दै विभिन्न निर्णय गरेको छ।
निर्वाचनलाई अत्यन्तै प्रभावित बनाउनको लागि निकृष्ट ढङ्गले आचार संहिताको उल्लङ्घन गरिएको छ र मलाई दुःख लाग्छ। निर्वाचन आयोग एउटा संवैधानिक अङ्ग हो जसले लोकतन्त्रको एउटा महत्त्वपूर्ण अङ्ग निर्वाचनलाई निष्पक्ष बनाउनको लागि जुन किसिमले भूमिका खेल्नुपर्ने हो, वास्तवमा उसले जस्ट एउटा नोटिस जारी गर्ने, सरकारको तर्फबाट सत्ता पक्षबाट खुलेआम आचार संहिता उल्लङ्घन गर्ने यस्ता कामहरू भएका छन्। चाहे बजेट रकमान्तर गर्ने कुरामा होस् या वरिष्ठ पदाधिकारीहरूलाई नियुक्त गर्ने कुरामा होस् या ती जिम्मेवारी हेरफेर गर्ने कुरामा होस्, यो प्रशासकहरूलाई तलमाथि पार्ने कुरामा होस्, यो नाङ्गो ढङ्गले देखिएको छ। यो के हो त भन्दा निर्वाचनलाई प्रभावित बनाउने एउटा सुनियोजित षड्यन्त्र अन्तर्गत यी कामहरू भइरहेका छन्। हामी यस्ता कामहरूप्रति अत्यन्त खेद व्यक्त गर्छौँ, निन्दा गर्दछौँ।
निर्वाचन आचार संहिता लागू गर्नुपर्ने निकाय नेपाल सरकारका मन्त्रीहरू आफैले आचार संहिता उल्लङ्घन गरेको भन्दै आलोचना भइरहेका बेला बिहिबार मन्त्रीपरिषद बैठकले केही नियुक्ति लगायतका राष्ट्रिय महत्त्वका निर्णय गरेको हो। सरकारले निर्वाचनको पूर्व सन्ध्यामा विभिन्न समुदाय र क्षेत्रका मानिसको मन जित्न र मतदाता रिझाउन यस्ता निर्णय गरेको हो। सरकारले मुस्लिम धर्मगुरुको सम्झनामा शुक्रबार सरकारी बिदा दिने र क्रिसमस डेमा सार्वजनिक बिदा दिने निर्णय सुनायो, जबकि मुस्लिम धर्मगुरुको जन्मदिनमा बिदा दिन सरकारलाई मङ्सिर 10 गते मात्रै अनुरोध गरिएको थियो। कैयौं जनमुखी विषयमा समयमा निर्णय गर्न नसक्ने सरकार बिदा दिने मामलामा 4 दिनमै यस्तो निर्णयमा पुगेको देखिन्छ।
यस्तै हेटौडा बजारमा सडक विस्तार सम्बन्धी अर्को निर्णय गरेको छ। बैठकले पूर्व पश्चिम र त्रिभुवन राजपथको रुट नै परिवर्तन गरेर हेटौडा बजार छल्ने निर्णय गरेको छ। बैठकले मकवानपुरको रातामाटे चौकीटोल सडक खण्डलाई पूर्व पश्चिम राजमार्ग र त्रिभुवन राजपथबाट हटाउने निर्णय गरेको छ। रातो माटेबाट राप्ती पुलसम्मको 3 किलोमिटर बाइपासलाई अब मुख्य राजमार्ग बनाइनेछ। यो निर्णयसँगै अब हेटौडा बजारभित्र राजमार्ग पर्ने छैन। बजारभित्र राजमार्ग नहुँदा यहाँको व्यापार व्यवसायलाई भने असर पर्न सक्ने सम्भावना छ। पछिल्लो समय राजमार्ग विस्तारका क्रममा हेटौडा बजारमा दुवैतर्फ 25-25 मिटरमा रहेका भौतिक संरचना हटाउने गरी डोजर चलाइएको थियो। त्यस विरुद्ध पनि आन्दोलन भएको थियो। स्थानीय निकायको चुनावसँगै सडक विस्तार रोकिएको थियो। केही दिनअघि डिभिजन सडक कार्यालयले राजमार्ग विस्तार अघि बढाउने गरी पुनः सूचना निकालेको थियो। तर मन्त्री परिषदले राजमार्गको रुट नै परिवर्तन गरेर हेटौडा बजार छल्ने निर्णय गरेको छ। मकवानपुरको क्षेत्र नम्बर 1 मा नेपाली कङ्ग्रेसको समर्थनमा राप्रपाका अध्यक्ष कमल थापा प्रतिनिधि सभाको उम्मेद्वार बनेका छन्। उपप्रधान तथा ऊर्जा मन्त्री समेत रहेका थापाले चुनावलाई समेत हेरेर मतदातालाई रिझाउने उद्देश्यले राजमार्गको रुट परिवर्तनको निर्णय गराएको आरोप विपक्षीको छ। यस्तै नारायणगढ मुगलिन सडकको आँपटारीदेखि पुलचोकसम्मको सडकलाई सहरी सडक कायम गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ। सरकारले राजनीतिक नियुक्ति समेत गरेको छ। लुम्बिनी विकास कोषको उपाध्यक्षमा अवधेश कुमार त्रिपाठीलाई नियुक्ति गरेको छ भने कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले 200 रोपनीभन्दा बढी जग्गा राख्दा हदबन्दी नलाग्ने निर्णय गरेको छ।
मकवानपुरको रातो माटीदेखि चौकी टोलसम्मको पूर्व पश्चिम राजमार्ग र त्रिभुवन राजपथको भागलाई राजमार्गबाट हटाउने र रातो माटीदेखि राप्ती पुलसम्म 3 किलोमिटर बाइपासलाई राजमार्ग रूपमा निर्माण गर्ने यो एउटा निर्णय भएको छ। र अर्को नारायणगढमा नारायणगढ मुगलिन खण्ड अन्तर्गत आँपटारीदेखि पुलचोकसम्मको सडकलाई सहरी सडक कायम गर्ने निर्णय भएको छ। र अर्को लुम्बिनी विकास कोषको उपाध्यक्षमा अवधेश कुमार त्रिपाठीलाई नियुक्ति गर्ने निर्णय भएको छ। र नेपाल चेम्बर अफ कमर्सको छैटौं विधान स्वीकृति गर्ने एउटा निर्णय भएको छ। त्यो सम्बन्धमा उच्च स्तरीय परराष्ट्र नीति पुनरावलोकन कार्यदलको कार्य अवधि थप गर्ने निर्णय भएको छ। यो चाहिँ परराष्ट्र मन्त्रीज्यूको संयोजकत्वमा 16 सदस्यीय समिति छ। र यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई हदबन्दी भन्दा बढी जग्गा राख्न छुट दिन स्वीकृति दिने निर्णय भएको छ। यो 200 रोपनी भन्दा बढी जग्गा यसरी व्यवस्थापन गर्न मन्त्रीमण्डलको निर्णय चाहिने भएको हुनाले आजको महत्त्वपूर्ण निर्णयहरू यिनै हुन्।
निर्वाचन स्वच्छ, निष्पक्ष र मर्यादित ढङ्गले सम्पन्न गराउन महत्त्वपूर्ण भूमिका खेल्ने सरकारबाटै आचार संहिता उल्लङ्घन हुनु उदेक लाग्दो विषय हो। निर्वाचन आयोगले सचेत गराउँदा गराउँदै पनि अटेर गर्नु संवैधानिक निकायको अवमूल्यन समेत हो। सरकार आफै आचार संहिता पालनामा इमान्दार बने मात्र अन्य दल, उम्मेद्वार लगायत सरोकार संस्था जिम्मेवार हुने अवस्था आउँछ। संवैधानिक संक्रमण अन्त्य गर्न महत्त्वपूर्ण दुई निर्वाचन हुन लागेको अवस्थामा सरकारले आचार संहिता विपरीतका काम कारबाही बन्द गर्ने कि?
शान्तिपूर्ण र निष्पक्ष निर्वाचन सरकारको दायित्व हो। खुला प्रतिस्पर्धामा जनताले मत दिने विषयमा निर्वाचनका मुखमा सत्ता पक्षले गर्ने शक्ति दुरुपयोग उचित होइन। प्रसङ्ग बाँकी नै छ। हेटौडा बजार एसियन हाइवेसँग जोड्ने भनेर सडक विस्तार गर्ने 25 मिटर सडक विस्तार क्रममा घरहरू भत्काउने अभियान चलेपछि केही घर भत्किएका छन्। अदालतमा मुद्दा परेको छ। सडक ऐन 2031 परिमार्जन या संशोधनका लागि संसद बस्नुपर्छ, तर मन्त्री परिषदले यसको कुनै हेक्का राखेन र गर्यो चुनाव अनुकूल निर्णय। हेटौडा बजार 3 नम्बर प्रदेशको राजधानी बनाउनु पर्छ भनेर माग गरिरहेको मकवानपुरको सदरमुकाम नारायणगढ र वीरगञ्जको बीचमा रहेको राजमार्ग स्थित एउटा व्यवस्थित सहर र औद्योगिक सहर, राजमार्ग विस्तारसँगै एसियन हाइवेमा जोडिने सपनामा रहेको सहर, त्यही सहरको मुख्य बजार हुँदै जोडिएको त्रिभुवन राजपथ र पूर्व पश्चिम राजमार्गको भूभागका कारण 25 मिटर वरपरका घर हटाउने कि नहटाउने भनेर वर्षौंदेखि विवादमा मोचिएको सहर। कुनै प्रशासकले दरिलो खुट्टा पार्दै आधा आधी बजार भत्काए यसरी। तर हठात निर्वाचनको मुखमा सरकारले हेटौँडामा लामो समयदेखि विवादमा रहेको 25 मिटर सडक विस्तारलाई 16 मिटरमा झारेको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकले हेटौँडाको 25 मिटर क्षेत्र कम गर्दै 16 मिटरमा सडक विस्तार गर्ने निर्णय गरेको हो। सडक फराकिलो गर्ने निर्णय गरेको सरकारले हालसम्म क्षतिपूर्ति नपाएका घरधनी तथा व्यवसायीको क्षतिपूर्तिका विषयमा भने प्रतिक्रिया दिएको छैन। निर्वाचन आचार संहिता लागेका समयमा उपप्रधानमन्त्री समेत रहेका राप्रपा अध्यक्ष कमल थापाले भोट तान्ने राजनीति गरेको मकवानपुरका दलहरूको आरोप छ। मतदातालाई प्रभावित पार्ने षड्यन्त्र रच्दै उल्टै घरधनी पीडितलाई क्षतिपूर्ति नदिने गरी सडक बढाउने निर्णय गराइएको भनाइ छ। सार्वजनिक सडक ऐन 2031 ले व्यवस्था गरेको नियम संसदबाट परिवर्तन गर्न आवश्यक थियो, तर सरकारले निर्वाचन प्रभावित बनाउने किसिमले गरेको निर्णय आचार संहिता विपरीत भएको दलहरूको बुझाइ छ।
अहिलेको हामीले चाहिँ जुन राजमार्ग भनेका छौँ यो चाहिँ मार्ग मात्रै हो, यो एक्सेस मात्रै हो। वास्तवमा राजमार्ग आजको अन्तर्राष्ट्रिय मान्यता अनुरूपका राजमार्गहरू साँच्चै नै ती राजमार्गहरूमा लिङ्केज रोडहरूबाट चाहिँ त्यसलाई जोडिन्छ, फ्लाइओभरबाट त्यसलाई जोडिन्छ, सहरका बिचोबिचबाट त्यो जाँदैन। भनिसकेपछि हामीले हिजो सोचेको 31 सालमा सोचेको राजमार्ग र आजको राजमार्गको परिभाषा नै बदलिएको छ र त्यो बदलिएको परिभाषा अनुरूप ऐनलाई व्यवस्थित गरेर जानुपर्छ र त्यसको निम्ति संसद आवश्यक छ। अब संसद हामी अस्ति 10 गते केही निर्वाचन भइसकेका छ, पर्सि 21 गते निर्वाचन भएर पूर्ण संसद आइसकेपछि त्यसले व्यवस्थित गरेर लिएर जान सक्थ्यो र त्यो सबैभन्दा राम्रो उपाय हुन्थ्यो। तर त्यो संसदको निर्वाचन पूर्व निर्वाचनलाई प्रभावित पार्ने गरी क्याबिनेटको तहबाट जुन निर्णय गरिएको छ यसले एउटा प्रभावित समुदायलाई ओहो केही भयो भन्ने त लाग्ला, तर यो चाहिँ नितान्त यो निर्वाचनलाई प्रभाव पार्ने उद्देश्यले गरिएको हुनाले यस्तो क्रियाकलापलाई राम्रो भन्न मिल्दैन।
25 मिटरको आन्दोलनमा एक दिन पनि देखा नपरेका कमल थापाले हेटौँडा बजारका मतदातालाई प्रभावित पार्ने षड्यन्त्र रच्दै र घरधनी पीडितलाई क्षतिपूर्ति नदिने गरी सडक बढाउने निर्णय गराएको स्थानीयको आरोप छ। निर्वाचनको पूर्व सन्ध्यामा जनतालाई भ्रम छर्दै गरेको निर्णय निर्वाचनपछि कार्यान्वयन नहुने व्यवसायीको बुझाइ छ।
अब यो अहिले निर्वाचनको मुखमा आएर गरेको कामचलाउ सरकारले गरेका निर्णयहरू कतिको के हुन्छ, व्यवसायीको हकहितका लागि त पक्कै पनि राम्रै होला, तर समग्रमा यो राज्यको संरचना कसरी आउने, कसरी गर्ने, यो एसियन हाइवेको कुराहरू छन्, त्यसलाई यो कामचलाउ सरकारले गरेको निर्णयलाई कतिसम्म मानेर जाने, भोलि बन्ने स्थायी सरकार होला, भोलिका सरकारले कस्ता खालका निर्णय ल्याउँछन्, अब त्यो कतिसम्म कार्यान्वयन गरेर लिएर जान सकिन्छ भन्ने कुराहरू नि हो। तर यो चुनावी मुखमा आएर गरेको निर्णय त्यति उपयुक्त होला जस्तो चाहिँ मलाई लागेको छैन।
मन्त्री परिषदले निर्णय गरियो भनिएको छ, 25बाट 16 मिटर कायम गरियो भनिएको छ। यो विशुद्ध राजनीतिक स्टन्ट हो। आजभन्दा केही दिन अगाडि हेटौँडाको पूर्व मेयर जोरमणि सरले पनि यसै गरी जनतालाई घाँस हाल्ने काम गर्नुभएको थियो र हिजो त्यसैको काउन्टर जस्तो लाग्छ मलाई। मन्त्री परिषदले निर्णय गरियो भनिएको छ, त्यो पनि जनतालाई घाँस हाल्ने कुरो हो। किनभने विकास भनेको 16 भत्काउनुहोस्, तपाईँ 25 भत्काउनुहोस्। हेटौँडाको बजारको अहिलेको कन्टेस्टमा तपाईँले 16 भत्काउनु भने हेटौँडाको अधिकांश संरचना भत्किन्छन् र 25 भत्काउनु भने अधिकांश भत्किन्छन् भनेपछि यी कुराहरू अहिले चुनावको मुखमा आएर गर्दै गर्दा दुवैजना कमल थापा हुनुहोस् या जोरमणि पौडेल, जसले यो एजेन्डा ल्याउँदै हुनुहुन्छ, जसले उहाँहरू भाषण गर्दै हुनुहुन्छ, यो सरासर गलत हो, यो जनतालाई घाँस हाल्ने काम हो।
तर हेटौँडा बस्ती संरक्षण सङ्घर्ष समिति तथा मकवानपुर उद्योग वाणिज्य सङ्घले गरेको माग बमोजिम राप्ती खोला किनारा बाइपासलाई सडक बनाउने सरकारले गरेको निर्णय सडक छेउका घरधनी र व्यवसायीको पक्षमा रहेको जनाएको छ।
यो लामो समयदेखि जुन किसिमको एउटा यो राजमार्गको विषयमा जुन विवादित बन्दै गएको अवस्थाहरू थियो, यसले आम व्यवसायी, आम उद्योग अनि आम घरधनीहरूलाई जुन एउटा चाहिँ आतङ्कको जुन सिर्जना भएको थियो, त्यसले गर्दाखेरि हामी बिचमा चाहिँ के भन्दाखेरि बसोबास संरक्षण मञ्चको संयोजक पनि मकवानपुर उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएको कारणले र म व्यावसायिक नेतृत्व गरेका कारणले पनि यसलाई चाहिँ वास्तवमा भन्नुहुन्छ भने यहाँका राजनीतिक दलहरूले सबैले लेखेर दिनुभएको र यसलाई केही बजारलाई केही फराकिलो चाहिँ पार्नुपर्छ र चाहिँ हाइवे भने चाहिँ सहरको बिचबाट जानु हुँदैन, यसले सबै व्यवसायी जगतमा र आम सर्वसाधारणलाई पनि असहज परिस्थिति हुन गर्छ भन्ने किसिमले हामीले बाइपासबाट राजमार्ग हाइवे चाहिँ त्यहाँबाट जानुपर्छ र यसलाई सहरी रूपमा चाहिँ के भन्दाखेरि व्यवस्थित गर्नुपर्छ भन्ने किसिम जुन हामीले गरेका थियौँ। आज सबै राजनीतिक दलहरूको प्रतिबद्धता र नेपाल सरकारको जुन अहिले मन्त्री परिषदले चाहिँ जुन निर्णय गरेको छ यसको चाहिँ निम्ति चाहिँ हामी सबैको तर्फबाट चाहिँ उहाँलाई धन्यवाद दिन पनि हामी चाहन्छौँ।
निर्वाचनका बेला राजनीतिक स्वार्थ सिद्ध गर्न निर्वाचन आचार संहिता नै मिच्ने काममा सरकारलाई कसले सक्ने? त्यसमाथि सरकारका उपप्रधानमन्त्री तथा राप्रपाका अध्यक्ष कमल थापा 10 वर्षपछि प्रत्यक्ष निर्वाचनमा उम्मेद्वार भएका छन् र उनको गृह सहर पनि पर्यो हेटौँडा।
उपप्रधान तथा ऊर्जा मन्त्री कमल थापा मकवानपुरकै 1 नम्बर क्षेत्रमा उम्मेद्वार बनिरहेका समयमा यो किसिमले हेटौँडाका मतदाताहरूलाई प्रभावित बनाउने र आफ्नो पक्षमा आकर्षित बनाउने उद्देश्यले यो निर्णय भएको यहाँका व्यवसायीहरू र यहाँका स्थानीयवासीहरूले बताएका छन्।
सरकारका उपप्रधानमन्त्री कमल थापा लोकतान्त्रिक गठबन्धनबाट प्रत्यक्ष उम्मेद्वार बनेका छन् मकवानपुरमा। चुनावमा मतदाता प्रभावित हुन्छन् कि भनेर यस्तो निर्णय गरिएको छ। प्रसङ्ग बाँकी नै छ। देशकै व्यस्त सहर नारायणगढ, व्यापारिक सहर नारायणगढ, पुलचोकदेखि आपटारीसम्मका 1000 घर भत्कने अवस्था। सडक विस्तार क्रममा घर भत्काउने कि नभत्काउने भन्ने राजनीति चलिरहँदा सरकारले गर्यो निर्णय, बजार हुँदै यातायात आवागमन हुने सडक खण्डलाई राजमार्गबाट हटाउने, अर्थात् भोट फकाउने चतुर कला। चितवनको अति व्यस्त भरतपुर नगरपालिकाभित्रको नारायणगढ स्थित मेन रोड सडक विस्तारको काम रोकिने भएको छ। चुनावका बेला सरकारले बस्तीलाई असर पर्ने भन्दै सडक विस्तार रोक्ने निर्णय गरेको हो। पूर्व पश्चिमलाई राजधानीसँग जोड्ने पुरानो तथा मुख्य सडकको रूपमा नारायणगढको पुलचोकदेखि आपटारीसम्मको 2.5 किलोमिटर क्षेत्रफलको सडक मापदण्ड पूरा गर्नभन्दा सडक बन्द गराउनतर्फ सरकार अग्रसर देखिएको हो। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका मुखमा आचार संहिता विपरीत सरकारले काम गर्दा सरकारी पक्षका उम्मेद्वारलाई भोट माग्न सजिलो भएको छ। नारायणगढ बजारको भविष्य भने खतरामा परेको छ। नारायणगढको मुख्य बजारका रूपमा रहेको मेन रोडमा ठूला सवारी साधन निषेध गरिएपछि त्यहाँको बजार सुनसान हुन सक्नेतर्फ कसैले ध्यान दिएका छैनन्। विक्रम सम्वत 1993 सालदेखि बस्ती बस्न सुरु भएको नारायणगढ बजारमा 2013 सालमा तत्कालीन राजा महेन्द्रले राप्ती दुन योजना ल्याएपछि व्यवस्थित बसोबास थालनी भएको मानिन्छ। नारायणगढको इतिहास केलाउँदा आदिवासी तथा भूमिपुत्रका नामले चिनिने थारू समुदायका व्यक्तिबाहेक अन्य व्यक्ति 1993 पछि नै नारायणगढमा बसोबास गर्न थालेको पाइएको छ। मध्य नेपालको तनहुँ, गोर्खा, लमजुङ, धादिङ, काठमाडौँ, नुवाकोट लगायत 28 जिल्लालाई भारतसँग व्यापार गर्न प्रयोग हुने ठोरी नाकालाई जोड्ने काम गरेको नारायणगढ बजार इतिहासदेखि नै व्यापारिक केन्द्रका रूपमा परिचित छ। पूर्व पश्चिम राजमार्गको थालनी हुनुअघि पहाडी जिल्लाको केन्द्रबिन्दुका रूपमा मात्रै चिनिएको नारायणगढ बजार राजमार्ग बनेपछि नेपालकै केन्द्रबिन्दु बनेको थियो। बस्ती विस्तारसँगै नारायणगढको पुलचोकदेखि आपटारीसम्मको सडकको दुवैतर्फ करिब 1000 भन्दा बढी भवन निर्माण भएका छन्। ती घरहरूमा 5000 भन्दा बढीले व्यवसाय गरिरहेका छन्। सरकारले निर्णय गरेर नारायणगढको सडक विस्तार रोक्दा तत्कालका लागि राम्रो देखिए पनि दीर्घकालमा नारायणगढ बजारलाई नोक्सान पर्ने उद्योगी व्यवसायीको भनाइ छ।
यसको वैकल्पिक व्यवस्था अर्को बाटो र मुख्य राजमार्ग राजधानी जोड्ने सडकको हाम्रो विकल्प अहिले तत्काल छैन। यो विकल्प गरिएन भने चाहिँ यसले दीर्घकालमा हामीलाई नोक्सानी हुन्छ। तर यसको विकल्पका रूपमा हामीले गोन्द्राङदेखिको सडकलाई हामीले ठुलो बाइपास बनाउन सक्ने अवस्थाको सम्भाव्यता अध्ययन भइरहेको छ। त्यो के हुन्छ, त्यसपछि बाइपास रोड भनिएको छ, बाइपास पनि भोलिका दिनमा बजारको भित्र परिसकेको अवस्था छ। हिजोका दिनमा बजारभन्दा बाहिर बाइपास भए पनि आज पारस बस पार्क केन्द्रीय बस टर्मिनलदेखि जुन आप्टारीसम्मको सडक छ यो पनि अब बजारको केन्द्रबिन्दु केन्द्र भागमा परिसकेको अवस्था छ। र यसले दीर्घकालमा चाहिँ जुन क्षेत्र हामीले अहिले विस्तार गर्नबाट रोक्यौँ त्यो क्षेत्र चाहिँ बिस्तारै बिस्तारै बजारका हिसाबले भन्दा पनि अब बनाउने संरचनाहरू यदि सडक चौडाइ गर्ने हिसाबले आफ्ना अनुकूलका हिसाबले सडक चौडा गर्ने गरेर गरिएन भने चाहिँ यो बजार चाहिँ अहिले हामीले नारायणघाट बजारको विशेष त्यो स्थान चाहिँ हिजोका दिनमा पनि सुनसान प्राय भएको अवस्था, हिजोको चहल पहलको बजार थियो र यो निर्णयले एक तह चाहिँ भौतिक संरचनाको नोक्सानी भएनलाई हामीले बचाए तापनि यसले आर्थिक जुन चलायमान छ आर्थिक अवस्थाको चाहिँ यसले केही नोक्सानी गर्छ होला भन्ने हामीले सोचेका छौँ।
करिब 1.5 वर्ष अघि सरकारले मेन रोड सडक विस्तार गर्न सडक संरचनाभित्र पर्ने भौतिक संरचना हटाउने निर्णय गरेको थियो। निर्णयसँगै नारायणगढ बजार क्षेत्रका व्यवसायीले मेन रोड बजार बचाउ सङ्घर्ष समिति निर्माण गरेर केन्द्रीय स्तरमा बजार नहटाउन लबिङ गर्दै आएको थियो। उद्योग वाणिज्य सङ्घ चितवनको अगुवाईमा सुरु भएको लबिङमा चितवनका दलहरूको साथ त थियो नै, उनीहरूले पूर्व प्रधानमन्त्री केपी ओली, पुष्पकमल दाहाललाई भेटेर बजार नभत्काउन र सडकको वैकल्पिक मार्ग खोज्न आग्रह गरेका थिए। यद्यपि प्रधानमन्त्री शेरबहादुर देउवाले चुनावका मुखमा मतदाता रिझाउन सडक छेउका मापदण्ड विपरीतका संरचना नभत्काएर सडक नै सार्ने निर्णय गरेका छन्। यसरी भएको निर्णयको स्वागत गर्दै आगामी दिनमा त्यहाँका संरचना बैंकमा धितो राखेर व्यवसायीले ऋण निकाल्न सकिने भएको छ।
अहिले निकै कठिनाइ भोगिरहेको अवस्था थियो। अब त्यो घर राखेर कुनै ब्याङ्कसँग कर्जा लिन नसक्ने अवस्था पनि थियो। निकै कठिनाइको बावजुद पनि हाम्रो निकै सङ्घर्ष जारी थियो। उद्योग वाणिज्य सङ्घ चितवन पटक पटक काठमाडौँमा प्रधानमन्त्रीज्यूहरूसँग बसेर छलफल गरेर चाहिँ निकै गम्भीरतापूर्वक यस विषयमा हामीले कुरा उठान गरेका थियौँ र ध्यान आकर्षण गरेका थियौँ। यो कम्तीमा पनि अहिलेको मन्त्री परिषदले जुन एउटा सकारात्मक निर्णय गरेको छ, त्यो निर्णयप्रति हामी उद्योगी व्यवसायीहरू यो जुन एउटा विस्थापित हुने अवस्थामा सृजित भइरहेको थियो, तर यसलाई रोक्न कम्तीमा पनि सफल भएका छौँ। म पुनः एकपटक अहिले मन्त्री परिषदले जुन निर्णय गरेको छ त्यो निर्णयलाई स्वागत गर्दै म उद्योग वाणिज्य सङ्घतर्फ र व्यवसायीको तर्फबाट चाहिँ उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
सरकारमा रहेका दलहरूले नारायणगढ बजारको मेन रोड क्षेत्रलाई भोट बैंकका रूपमा प्रयोग गर्दै बजार यथावत राख्ने निर्णय गरेका छन्। निर्णयबाट त्यहाँ भएको राजमार्ग अन्यत्र सर्ने भएको छ। तत्कालका लागि सरकारको निर्णय राम्रो देखिए पनि यातायातको चहलपहल बन्द भएपछि मेन रोड क्षेत्र सुनसान बजारमा परिणत हुनेतर्फ ध्यान पुर्याउन जरुरी छ।
चुनावी सरकारले यस बाटोलाई नबिगारिकन, यहाँको बसोबासलाई नबिगारिकन बाटो बन्द गराउने एउटा निर्णय गरेको छ। यो निर्णयले यहाँका व्यवसायीहरू केही रूपमा उत्साही भए पनि यसले दीर्घकालीन रूपमा भने बजारको अहित गर्ने देखिएको छ। यस ठाउँबाट सडक विस्थापित गर्दाखेरि नारायणगढ बजारको जुन एउटा भविष्य छ त्यो भविष्य हामीले हराउने अनुमान गर्न सक्छौँ। क्यामेरामा राजेन्द्र कार्कीको साथमा आनन्द पोखरेल, चितवन।
सरकारले जनमुखी निर्णय गर्ने हो, जनउत्तरदायी भएर प्रस्तुत हुने हो। नियम कानुन आचार संहिता सबैभन्दा बढी पालना गर्ने र पालना गराउने काम पनि सरकारकै हो। निर्वाचनका मुखमा सरकारले गरेका काम सर्वस्वीकृत, सर्वमान्य र सर्वप्रशंसाको विषय बन्नुपर्छ। तर दलीय गठबन्धनको ओदानमा अडेको सरकारले प्रतिपक्षीलाई धुलो चटाउने र आफ्नो पक्षमा भएभरका भोट आउने गरेर गरेको निर्णय आलोचनाको विषय बन्ने नै भयो। जनताको मत बटुल्न सरकार नै यसरी बाङ्गो टिङ्गोसँग प्रस्तुत हुनु लोकतन्त्रको शोभा होइन। सरकारले गर्ने निर्णयले क्षणिक लाभ त होला, तर हेटौँडा र नारायणगढ सहर राजमार्गबाट ओझेल पर्दा कतै मकवानपुरको पुरानो सहर भीमफेदी जस्तै कुनामा त पर्दैन। अहिले मक्ख परेकाहरूको सन्ततिले पनि सम्झेलान् पछि यो गलत निर्णय। फेरि सत्तामा एउटै दल वा गठबन्धन रहिरहन नसक्ने नेपाली राजनीतिमा यस्ता निर्णय कुनै पनि बेला फेरिन सक्छ। त्यतिखेर जनताले आलोचना गर्ने त फेरि पनि टिक्न नसक्ने निर्णय गर्ने सरकारकै हो। तपाईँ हामीसँग फोन, फेसबुक र ट्विटर मार्फत पनि जोडिन सक्नुहुनेछ। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।